के एलियन यो धरतीमा एक्जिस्ट छ त? के एलियन्स यो ब्रह्माण्डमा एक्जिस्ट गर्छ त? मानव जातलाई अहिलेसम्म सबैभन्दा ठुलो प्रश्न एउटा भगवान छ कि छैन, अर्को प्रश्न हो कि हामी जस्तै प्राणी या हामीभन्दा डिफ्रेन्ट प्राणीहरू ब्रह्माण्डको कुनै अरू कुनामा एक्जिस्ट गर्छ त भन्ने प्रश्न चाहिँ हामीलाई लगभग यो मानव जातहरूले चाहिँ अहिलेसम्म गरिरहेको कुरा र त्यसको एन्सर नपाएको कुरा हो। मेरो पर्सेप्सनमा एलियन एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ मैले चाहिँ कम्प्लिटली एलियन एक्जिस्ट गर्छ भन्ने कुरामा चाहिँ म बिलिभ गर्छु। म किन गर्छु भन्दाखेरि भगवान्ले कम्प्लिटली तथास्तु भनेर धरतीमा शक्ति दिएर मानव जातलाई या लिभिङ क्रिचर्सलाई बनाएका होइनन्। He just created the whole universe and scenarios, environment, energy, masses, everything युनिभर्समा present भएका कुराहरू चाहिँ भगवान्बाट सृजना भएका हुन्। तर बनिरहेको प्लानेटमा कम्प्लिटली जब एनर्जीलाई स्टोर गर्दै, मास बन्दै, सराउन्डिङ त्यसले क्रिएट गर्दै एउटा अनुकूल वातावरण, सुटेबल इन्भाइरोमेन्टको जब क्रिएट भएको छ, ब्रह्माण्डमा एक्सपान्ड गरिराख्ने क्रममा त्यो अवस्थामा चाहिँ त्यहाँको इन्भाइरोमेन्टले क्रिएट गरेको लिभिङ क्रिचरलाई सुटेबल इन्भाइरोमेन्ट दिएर चाहिँ ऊ डेभलप हुन सक्ने अवस्थामा चाहिँ त्यहाँ सृजना गरेको। किन भन्दाखेरि ब्रह्माण्डको सुरुवाती अवस्थामा चाहिँ फन्डामेन्टल पार्टिकल्सहरूको सृजना भएको छ। There was nothing, nothingness, and something was created by nothing. कसले क्रिएट गर्यो? जहाँ नथिङनेस हुनु नै रहस्यमय छ। नथिङनेस भनेको के भनेर प्रश्न खडा रहिरहन्छ। जहाँ कुनै डट, कुनै पोइन्टमा ब्रह्माण्डमा कुनै न कुनै कोअर्डिनेट्सको एउटा कुनै पोइन्टमा डेफिनेटली त्यो पहिलो पार्टिकल्स, त्यो पहिलो हिग्स फिल्ड, त्यो चिज त जेनेरेट भएको छ नि त, होइन? त्यो पार्टिकल्सकै संरचना proton, neutron, electrons, quarks, gluons, string, होइन? स्ट्रिङ थ्योरीको आधारमा फेरि त्यहाँ पार्टिकल्सको प्रोपर्टिजहरूलाई चाहिँ डिफ्रेन्टली त्यसले एक्ट गरिरहेको हुन्छ भन्छ। त्यसको अवस्थाबाटै प्लानेट बनेको, ब्ल्याक होल बनेको, स्टार्स बनेको, ग्यालेक्सी बनेको, लाइट्स बनेको। जब energy, mass and energy are interchangeable things, होइन? Which is came from that Einstein, E equals mc square. E means that the energy and equals mc square. The m is the mass of that object or particle, and the c is constant, which is the speed of light, that 3 into 10 to the power 8 meter per second, 3 lakh kilometer per second मा travel गर्छ light. So everything presents in this universe, light, particles, dark matter, dark energy, antimatters, everything presents in this universe was created by particles. And particles to existence मा ल्याए कसले? No one knows. किन न त्यो नथिङनेस भन्दा अगाडि शून्यता थियो, केही पनि थिएन। यसको पर्सेप्सन अलग छ, यसको बारेमा मैले तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ कुरा गर्नेछु। Let's come to the point. Alien exist गर्छ कि गर्दैन भन्ने मेरो पर्सेप्सन के हो भन्दा, प्लानेट्सहरू रिभल्भ गरिराख्दा एनर्जीहरू उनीहरूले जस्तो पर्याप्त रूपमा पाए त्यो अनुसारले हामी चाहिँ हाम्रो धरतीमा चाहिँ वान लिभिङ सेल्सको जेनेरेट भएको छ। त्यो जेनेरेट भएको वान सेलले चाहिँ after so many years and years उसले आफूले आफूलाई चाहिँ इभल्भ गरेको छ। And then one cell to two cell, two cell to three, four, five, six and multiplications there. अनि त्यसको कम्बिनेसन्स त्यो चिज हुँदै जाने क्रममा चाहिँ त्यहाँ बिलियन्स अफ इयर्स लागेको छ। त्यो समयमा अन्तरालमा आउने क्रममा चाहिँ डेभलप भएर लिभिङ क्रिचर चाहिँ पानीमा जेनेरेट भएर बिस्तारै बिस्तारै पानीबाट चाहिँ धरतीमा आएको छ, जमिनमा आएको छ, जमिनबाट चाहिँ बिस्तारै आफूले आफूलाई इभल्भ गर्दै सराउन्डिङ्सबाट सिक्दै अनि आफूलाई डेभलप गर्दै चाहिँ आज तपाईँ हामी चाहिँ यहाँसम्म पुग्यौँ भन्ने इभोल्युसन थ्योरीले भन्ने हो। यसरी नै यो कुरा कसरी पुष्टि हुन्छ भने एउटा खुर्सानीलाई तपाईँले कुनै ठाउँमा राखिदिनुहोस्, एउटा टमाटरलाई कुनै ठाउँमा राखिदिनुहोस् र अर्को आलुलाई कुनै ठाउँमा तपाईँले राखिदिनुहोस्। केही समय पछाडि तपाईँले त्यहाँ के भेट्नुहुन्छ भने त्यो टमाटर, खुर्सानी र आलुमा तपाईँले डिफ्रेन्ट काइन्ड अफ त्यहाँ सानो लिभिङ अर्ग्यानिजम्सहरू होइन, माइक्रो अर्ग्यानिजम्सहरूको त्यहाँ डेभलप हुन्छ। तर त्यो डिफ्रेन्ट हुन्छ क्या। वाइ भन्दाखेरि पोट्याटोभित्र भएको इन्भाइरोमेन्ट, टोमेटोभित्र भएको इन्भाइरोमेन्ट र चिल्लीभित्र भएको इन्भाइरोमेन्ट is different. Aliens भन्नुको अर्थ they are completely के भन्छ हाइली एडभान्स्ड छ नै भन्न होइन क्या। एलियन्स भन्नुको अर्थ के हो भने हामीभन्दा अर्को प्लानेटमा कुनै किरा पनि त्यहाँ ठुलो या रूपमा छ या अर्को कुनै छ लिभिङ चिज छ जुन चाहिँ इभल्भ भइरहेको छ, सिभिलाइज्ड भइरहेको छ भने त्यो पनि एलियन्स भयो क्या। अर्को कुनै प्लानेटमा बसोबास गर्ने प्राणी होइन, त्यसलाई एलियन्स भनिन्छ। तसर्थ मैले एलियन्सको एक्जिस्टेन्सलाई कसरी बुझेको छु भन्दाखेरि ब्रह्माण्डको जुनसुकै कुनामा पनि यो त के भन्छ बिलियन्स, ट्रिलियन्स, क्वाट्रिलियन्स अफ जहाँ हामीले अब्जर्भ गरेको छ त्योभन्दा त भास्ट छ युनिभर्स। त्यहाँ त युनिभर्स यस्तै ग्यालेक्सी, यस्तै प्लानेट्स होइन, यस्तै स्टार्स, ब्ल्याक होल्स युनिभर्सको अरू कुनामा पनि त छ नि त। प्यारलल युनिभर्स, मल्टिभर्स होइन को कन्सेप्टहरू पनि आइरहेको छ। युनिभर्स त भास्ट छ, हामी ट्राभल गर्न सकिँदैन। सो that त्यो पोइन्टमा कुनै न कुनै कोअर्डिनेट्समा त्यो प्लानेट्समा सेम यस्तै इन्भाइरोमेन्ट जुन tardigrade, I don't know what's the exact name, त्यो I forgot the name, त्यो टार्टिग्रेड्स या अरू कुनै लिभिङ माइक्रो अर्ग्यानिजम जुन चाहिँ हाई टेम्परेचरमा पनि बाँच्छ, लो टेम्परेचर एब्सोल्युट टेम्परेचरमा पनि बाँच्छ। तसर्थ मैले भन्न के खोजेको भने ब्रह्माण्डको कुनै अरू कुनामा अर्को प्लानेटमा अरू नै किसिमको इन्भाइरोमेन्ट क्रिएट भएर डेफिनेटली त्यहाँ अरू कुनै सिभिलाइजेसन सिभिलाइज्ड भइरहेको छ कि अरू कुनै मानव जात नभएर अरू कुनै लिभिङ अर्ग्यानिजमको कुराहरू डेभलप भएर बसिरहेको छ कि। प्रश्न डेफिनेटली हामीले आफैले आफूलाई सोध्ने हो भने साइन्सको थ्रुबाट तपाईँले चाहिँ यो completely you will get the answer. 101% इन्भाइरोमेन्टमा यो ब्रह्माण्डमा, यो सोलर सिस्टममा, यो पुरै होल युनिभर्समा हामी मात्रै सोलर सिस्टमको 8-9वटा ग्रहको बिचको एउटा पृथ्वी भन्ने ग्रहमा हामी मात्र घुमिरहेका छैनौँ क्या। यो डेफिनेटली यस्तै प्लानेट, यस्तै सोलर सिस्टम, सोलर सिस्टमै हुनुपर्छ भन्ने छैन। यो त 8-9 ग्रहहरूलाई हामीले पनि नाम सोलर सिस्टम भन्यौँ। एउटै ग्रह घुमिरहेको छ कि सनको वरिपरि या सयौँ ग्रहहरू घुमिरहेको छ कि होइन, definitely it comes from there. So मेरो पर्सेप्सनमा चाहिँ एलियन चाहिँ कम्प्लिटली एक्जिस्ट गर्छ यो ब्रह्माण्डमा। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला। कस्तो भिडियो तपाईँले बनाउनु पर्छ भन्ने जस्तो लाग्छ, त्यस्तो छ भने टपिक तपाईँले कमेन्ट गरिदिनु होला। See you next video, till then take care, bye.